यो भिडियोमा हामी S&P 500मा कसरी इन्भेस्ट गर्ने भनेर हेर्छौँ युएसबाट। S&P 500 भनेको युएसको टप 500 पब्लिक कम्पनीहरू हो। यसको रिटर्न एकदमै राम्रो छ। यसले डिभिडेन्ड पे गर्छ, जसले गर्दाखेरि तपाईँको पैसा चाँडै कम्पाउन्डिङ हुन्छ। यिनीहरूको फीहरू पनि एकदमै लो छ। यो सबै कुराहरू हामी डिटेलमा हेर्छौँ। तपाईँ यो कुराहरू लेख्न पनि सक्नुहुन्छ। र यदि तपाईँ यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आएको छु। मेरो नलेज स्किल्सहरू म सोसल मिडियामा सेयर गर्छु र यदि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज एउटा सब्सक्राइब गर्नुहोला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो। सो विदाउट डिले हामी सबै कुराहरू डिटेलमा चेक गर्न छौँ। S&P 500मा युएसबाट इन्भेस्ट गर्न हामी मेनली दुईवटा कम्पनीहरू कम्पेयर गर्छौँ। फर्स्टमा यो भेनगार्ड छ भनेदेखि अर्को छ यो ब्ल्याक रक। यिनीहरू धेरै वर्षदेखि वर्ल्ड वाइड अपरेट छ। यिनीहरूको फीहरू पनि लो छ। धेरै अरू कम्पनीहरू पनि छ जसले S&P 500 offer गर्छ युएसमा, तर मलाई मेनली चाहिँ यो दुईवटा कम्पनी मनपर्छ र यो दुईवटा मध्ये पनि कुन चाहिँ अलिकता राम्रो छ भनेर म एकछिनमा भन्छु। तर यिनीहरूको फीहरू हेर्नुभयो भने एकदमै लो छ, त्यो भएर पनि यो कम्पनीहरूमा अरू यो कम्पनीबाट इन्भेस्ट गर्नु एकदमै राम्रो हुन्छ। भेनगार्डमा आउनुभयो भने तपाईँ यो प्रोडक्ट एन्ड सर्भिसमा जानुपर्नेछ। तर त्योभन्दा पहिला म यो जुन लिङ्क छ हैन, यो पेजमा आइपुग्नु तपाईँलाई अलिकता च्यालेन्जिङ हुनसक्छ। म यो लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँ सिधै यो भिडियोको डिस्क्रिप्सनमा गएर यो लिङ्क क्लिक गर्नुभयो भने सिधै यहाँ आइपुग्नुहुनेछ। त्यसै गरी तपाईँको यो ब्ल्याक रकको यो लिङ्क पनि म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँ सिधै त्यो लिङ्कमा क्लिक गर्नुहोला र तपाईँ सिधै यहाँ आइपुग्नुहुनेछ। यहाँ आइसकेपछि तपाईँ यो प्रोडक्ट एन्ड सर्भिसमा जानुपर्नेछ। त्यसपछि यो ETF हैन, एक्सचेन्ज ट्रेड फन्ड भन्छ, जुन इटिएफ्सहरू हो हामीले इन्भेस्ट गर्ने लो कस्ट इन्डेक्स फन्डहरू, यहाँ आएर क्लिक गर्नुहोला है। यो पेजमा आइसकेपछि प्रोडक्ट एन्ड सर्भिस र इटिएफ्स भनेर यहाँ फेरि खुलेको छ एक्सचेन्ज ट्रेडेड फन्ड्स भनेर। यहाँ खोलिसकेपछि यो पेजमा आइपुग्नुहुन्छ। जब तपाईँ यो भ्यू अल भेनगार्ड्स ETF भनेर यहाँ क्लिक गर्नुपर्नेछ। यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि फेरि डिफ्रेन्ट भेनगार्ड इटिएफ्सहरू खुल्छ। यहाँ धेरै छ, सबै हेर्न जरुरी छैन, हामीलाई जुन चाहिएको त्यसमा हामी चेक गर्छौँ। यहाँ आइसकेपछि त्यो जुन हामीले खोजेको हो त्यो पेज 2मा छ। तपाईँ यहाँ ड्रप डाउनबाट पेज 2मा पनि जान सक्नुहुन्छ, अर यो एरो जुन छ यहाँ क्लिक गर्नुहोला। तपाईँ फेरि यहाँ आइपुग्नुहुन्छ नेक्स्ट पेज होइन, यो पेज 2 हो। यो तपाईँको भिओओ भन्छ, तपाईँले सुन्नु पनि भएको होला। यो भिओ यो लेख्नु होला, भिओ यो तपाईँलाई चाहिन्छ यदि तपाईँले बाई गर्नु पर्यो भने। र यहाँ S&P 500 ETF भनेर लेखिएको छ। यहाँ डिफ्रेन्ट टाइमको रिटर्नहरू देखाइएको छ, यहाँ तपाईँको डिभिडेन्ड पनि देखाइएको छ। यो सबै कुराहरू हामी डिटेलमा फेरि हेर्छौँ। र अर्को हेरौँ यो ब्ल्याक रक भन्ने। ब्ल्याक रकमा आइसकेपछि यसको पनि सजिलो छ त्यो फन्डहरू पत्ता लगाउन। तपाईँ फन्ड्समा जानुपर्नेछ। फेरि यो पनि इटिएफ चाहिँ हो, लो कस्ट इन्डेक्स फन्ड मैले भने। आइसिआर इटिएफ्सहरूमा क्लिक गर्न सक्नुहुन्छ र त्यहाँ क्लिक गरिसकेपछि तपाईँको डिफ्रेन्ट इटिएफ्सहरू फेरि खुल्दैछ होइन, यहाँ खुलिसकेको छ। यसको माथि नै छ यो आइभिभी भन्छ, जुन त्यो एक्ज्याक्टली तपाईँको S&P 500 इटिएफहरू हो। अब यसलाई तपाईँले फेरि खोल्न सक्नुहुन्छ, न्यू पेजमा खोल्न सक्नुहुन्छ। र यो फन्ड तपाईँको S&P 500 हो, तपाईँले यसमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। यसको फीहरू पनि लो छ। तर यो दुईटा कम्पनीहरूमध्ये जुन अघि हामीले हेऱ्यौँ भेनगार्डको यो भिओ, यो भिओ भेनगार्ड S&P 500 ETF र ब्ल्याक रक आइसिआर कोर S&P 500 ETF, यिनीहरूको फीहरू तपाईँको अलमोस्ट सेम छ। यहाँ अरू म बन्द गरिदिन्छु, कन्फ्युजन भयो। यो फी हेर्नुभयो भने अलमोस्ट सेम छ होइन, 0.03%, यसको 0.03%। अरू स्पाइडरहरू भन्ने छ, अरू पनि डिफ्रेन्ट छ, तिनीहरूको फीहरू अलिकता धेरै छ, 0.09% छ। मैले भर्खरै एउटा भिडियो पनि बनाएको थिएँ टिकटकमा, तपाईँको 0.03 र 0.09%मा कति फरक पर्छ लङ रनमा भनेर। लङ रनमा अलिकता फरक पर्छ सिग्निफिकेन्टली, त्यो भएर चाहिँ हामी यो कम फीहरूमा इन्भेस्ट गर्नु एकदमै राम्रो हुन्छ। यो दुइटै कम्पेयर गर्न एउटै भिडियोमा अलिकता मेक सेन्स गर्दैन, त्यो भएर मलाई चाहिँ पर्सनली भेनगार्ड मनपर्छ। धेरैवटा बुकले प्लस धेरैवटा एक्सपर्टहरूले चाहिँ भेनगार्ड रिकमेन्ड गरेको हुनाले मलाई चाहिँ भेनगार्ड मनपर्छ, तर तपाईँले दुईटा मध्ये कुनै एउटामा इन्भेस्ट गर्नुभयो भने पनि खासै फरक पर्दैन। अलिकता भेनगार्डतिर अलिकता अलाइन किन छ भनेदेखि यिनीहरू चाहिँ तपाईँको एज अ नन प्रोफिट जस्तो गर्छ। हुन त प्रोफिट ओरिएन्टेड कम्पनी नै हो, प्राइभेट कम्पनी नै हो, तर भेनगार्डको मेन तपाईँको जुन कम्पनीको मिसन अथवा के भन्ने अब गोल भन्छ नि, त्यो चाहिँ इन्भेस्टरहरूलाई नै धेरै दिने भन्ने छ। भनेको चाहिँ तपाईँको सकेसम्म यिनीहरूले मिनिमम फी लिन्छ होइन। अरू फन्डहरूमा पनि यो मात्र होइन कि अरू फन्डहरू पनि हेर्नुभयो भने तपाईँको एकदमै कम फी छ। यसको एक्ज्याक्टली त्यही नहुन सक्छ। तपाईँले यही फन्डमा गर्नु पर्यो भने यो आइभिभी यो जुन S&P 500मै ठिक हुनसक्छ, तर अरू फन्डहरू तपाईँले फेरि ब्राउज गर्नु पर्यो भने चाहिँ यो कम्पनी ठिक नहुन सक्छ, किनभनेदेखि यिनीहरू अभियसली तपाईँको प्रोफिट ओरिएन्टेड हो। जुन हिसाबले भेनगार्डलाई सेटअप गरिएको छ जुन कम्पनी फाउन्डरले, एन्ड अफ the month तपाईँको कुनै पैसा उब्रे भने, जुन थोरै उब्रे भने पनि जुन फीहरूबाट कलेक्ट गरेको छ त्यो फेरि इन्भेस्टरहरूलाई नै बाँडिने गरिन्छ यो भिओमा, भेनगार्डमा होइन। यो यसरी नै सेटअप भएको छ, तर यो कम्पनीहरू त्यसरी सेटअप भएको छैन। त्यो भएर मलाई चाहिँ पर्सनली भेनगार्ड मनपर्छ। मैले धेरैजसो अथवा मोस्ट अफ my investment Vanguard थ्रुबाटै छ र मैले धेरैवटा रिसर्च गरेर र धेरैजनाको कुराहरू सुनेर बुकहरू पढेर मलाई भेनगार्ड मन परेको। त्यो भएर यो भिडियोको लागि हामी यो भेनगार्ड भन्ने कम्पनीको डिटेल्सहरू हेर्छौँ, S&P 500 ETFहरू। यो फन्डको लिङ्क जुन छ यो पनि म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँ सिधै त्यो लिङ्क क्लिक गरेर यहाँ आइपुग्नुहुन्छ भनेदेखि म यो ब्ल्याक रकको आइभिभी जुन S&P 500 छ यसको लिङ्क पनि म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँ सिधै लिङ्क क्लिक गरेर यहाँ आइपुग्नु हुनेछ। अघि मैले भने हामी यो हेर्छौँ यो भिडियोको लागि र तपाईँले यसमा इन्भेस्ट गर्न एकदमै सेफ छ। त्यो भएर ढुक्क भएर यसमा इन्भेस्ट गर्नुभयो हुन्छ, एज लङ एज तपाईँले बुझ्नुहुन्छ किन यसमा इन्भेस्ट गरिरहनु भएको छ भनेर। यहाँ भिओ लेखेको छ, भेनगार्ड S&P 500 ETF, यसमा 500वटा स्टक छ, त्यो भएर पनि यो 500 लेखिएको छ। यसको म्यानेजमेन्ट स्टाइल इन्डेक्स छ जुन प्यासिभ फन्ड हो, लोकस्ट इन्डेक्स फन्ड भनेर मैले धेरैचोटि भनिरहेको हुन्छु। एसेट्स क्लास डोमेस्टिक स्टक्स भन्छ, यो युएसमै सबै इन्भेस्टमेन्ट छ होइन, युएसको 500 टप कम्पनीजहरू छ, त्यो भएर पनि यो युएसको वेबसाइट हो, त्यो भएर पनि यो डोमेस्टिक लेखेको हो। क्याटेगोरीमा लार्ज ब्लेन्ड हो यो, किनभनेदेखि यो लार्ज फन्ड अथवा लार्ज मार्केट क्याप पर्दछ। रिस्कमा 4 छ, 3 तपाईँको मिडियम हो भनेदेखि 5 हाई हो, 4 तपाईँको 3 र 5 को बिचमा छ। तपाईँको यो इक्विटिज अथवा स्टक्सहरूलाई अलिकता रिस्की मान्छ, तर तपाईँको फन्डमा अथवा इटिएफमा 500वटा स्टक छ, त्यो भएर पनि रिस्क एकदमै मिनिमाइज छ। एक्सपेन्स रेसियो 0.03% भन्छ, जुन एकदमै एकदमै कम हो। अहिले हामी हेर्छौँ यस्तै फन्डहरूको कति हुनसक्छ भनेर कम्पेयर पनि गरेको छ तल। र यो इन्डेक्स फन्ड प्यासिभ फन्ड भएर यो फीहरू कम भएको। यदि यो एक्टिभ फन्डहरू भएको भए यो फीहरू तपाईँको 0.3 त के 2 देखि 4% हुन्थ्यो, जसले तपाईँको रिटर्नबाट काटिदिन्छ होइन। तपाईँको रिटर्न 10% छ भनेदेखि यिनीहरूले 2% काटिदियो भने तपाईँलाई अब जम्मा 8% आउँछ। तर यसको फीहरू एकदमै लो छ, त्यो भएर पनि यसले तपाईँलाई धेरै रिटर्न दिन्छ, त्यही पैसा तपाईँको कम्पाउन्डिङ हुने हो होइन। मान्छेको फाइनल रिटर्न मात्र हेरेर हुँदैन, फी कति छ भनेर पनि बुझ्न एकदमै जरुरी छ, यो कुरा बुझ्नु होला। र यसको यिल्ड, यो डिभिडेन्ट हो, डिभिडेन्ड 1.29% भन्छ, यो फ्लक्चुएट भइरहन्छ कम्पनीको पर्फर्मेन्स अनुसार। मैले हेरे जसो कहिलेकाहीँ 1.32देखि 1.36 हुन्छ, तर अहिले चाहिँ 1.29 छ। यो एनुअल डिभिडेन्ड रेट हो, तर यसले तपाईँलाई क्वार्टरली पे गर्छ, जुन अहिले हामी एकछिन फेरि हेर्छौँ। तपाईँले यो भिओ किन्नु पर्यो भने 502 USD pay गर्नुपर्नेछ, मार्केट प्राइस भन्छ। अब यो एनएभी पनि त्यही हो, नेट एसेट्स भ्यालु भन्छ, अलमोस्ट सेम छ होइन, खासै फरक छैन। तपाईँले तर किन्नु पर्यो भने यो प्राइस तिर्नुपर्ने हुन्छ। अब मार्केट कति हुन्छ तपाईँले किन्ने बेला, तर एज अफ हिजोको बिजनेस डेज अनुसार यो पैसा यहाँ दिएको छ। यो युएसडीमा हो अभियसली। ओभरभ्यूहरू हेरौँ, यहाँ केही कुराहरू दिएको छ जुन अघि हामीले हेरिसक्यो। इन्डेक्स फन्ड भन्छ, यो टिकर सिम्बल हो। फेरि डोमेस्टिक हेरिसक्यो हामीले, लार्ज ब्लेन्ड अघि पनि हामीले हेऱ्यो, लार्ज ब्लेन्डमा पर्छ यो भनेर। इन्सेप्सन डेट 2010 भनिएको छ र इयर टु डेट 15% भन्दा पनि धेरै छ। इयर टु डेट हेर्नुभन्दा पनि हामी 10 इयर्स 15 इयर्सहरू हेर्न अलिक मेक सेन्स गर्छ, त्यो भएर हामी फेरि हेर्नेछौँ यो कुराहरू।
यो समरी लेखेको छ यो भिओको, यसले S&P 500मा इन्भेस्ट गरेको छ भनेर यहाँ भनेको छ। युएसको टप 500 पब्लिक कम्पनीहरू रिप्रेजेन्ट गर्छ भनेर यहाँ लेखिएको छ। फेरि त्यही कुराहरू लेखिएको छ, तपाईँ आफै पढ्नु होला, यो त्यही ट्र्याक गर्छ भनेको छ। फेरि रिस्क त्यही देखाइएको छ 4। तपाईँले मिनिमम $1बाट पनि इन्भेस्ट गर्न सक्नुहुन्छ भनेको छ। अब यहाँ हेर्दाखेरि 502 अलिकता महँगो छ अभियसली होइन। अब सुरुमै एउटै स्टक्सलाई $502 हाल्ने र भने जस्तो हुन्छ, तर तपाईँले मिनिमम $1बाट पनि इन्भेस्ट गर्न सक्नुहुन्छ भनेको। तपाईँले $1 त एकदमै कम हो, तर तपाईँले 50, 100, 200, 400 पनि इन्भेस्ट गर्नु पऱ्यो भने तपाईँलाई यो फन्डले दिन्छ इन्भेस्ट गर्नलाई। एक्सपेन्स रेट देखाइएको छ यहाँ। पर्फर्मेन्स एन्ड फिज भन्छ, यो एकदमै इम्पोर्टेन्ट छ। इन्सेप्सनबाट यो ग्राफ हेर्नुभयो भने तपाईँको 14% छ, भिओ भनेर यहाँ लेखेको छ 14% रिटर्न भनेर। लास्ट 10 इयर्सको 12% छ, 5 इयर्सको 15 छ, 3 1 इयर टु डेट हेर्न अलिकति मेक सेन्स गर्दैन। हामीले हेर्ने भनेको 5, 10, 15 अथवा तपाईँको 20, 30हरू अलिकता मेक सेन्स गर्छ। यहाँ सबै रिटर्नहरू देखाइएको छ जुन एकदमै राम्रो हो। हामी फेरि यो एनुअलमा हेरौँ होइन, एनुअल रिटर्न कसरी दिएको छ यसले ओभर the period. यो इन्सेप्सन डेट अघि हामीले हेऱ्यो 2010मा भएको छ, यहाँ 2010देखिको रिटर्न देखाइएको छ। सबैमा पोजिटिभ छ, तपाईँको 18मा आएर अलिकता नेगेटिभ छ र कपल अफ इयर्स होइन 2022मा यो 18% डाउन छ। अरू हेर्नुभयो भने तपाईँको अलमोस्ट पोजिटिभ छ। र त्योभन्दा पनि यो समरीले तपाईँलाई भन्छ, यो एभरेज रिटर्न देखाइएको छ यसमा। कहिलेकाहीँ यो तलमाथि हुन्छ, तल गयो भन्दैमा बेच्ने होइन कि तपाईँले अरू इन्भेस्ट गर्नुपर्नेछ। यहाँ एभरेज एनुअल रिटर्न भन्ने यहाँ देखाइएको छ। क्युमुलेटिभ हेरौँ। क्युमुलेटिभ हेर्नुभयो भने लास्ट 10 इयर्सको 229% छ। रुल अफ थम तपाईँको के भन्छ भनेदेखि एभ्री 7देखि 10 इयर्समा तपाईँको पैसा डबल हुन्छ भन्छ होइन स्टक मार्केटमा। तर यहाँ तपाईँको 229% भनेको 200% भन्दा पनि बढी भएको छ भनेदेखि लास्ट 14 इयर्समा तपाईँको पैसा 500% भन्दा पनि बढी भएको छ, जुन एकदमै राम्रो हो, एकदमै एकदमै राम्रो। यस्तो रिटर्न खासै पाइँदैन, तपाईँको तलमाथि गइरहने हुन्छ। र लास्टमा म तपाईँलाई भन्नुला पनि S&P 500मा किन इन्भेस्ट गर्ने भनेर र कुन अकाउन्टबाट गर्दा राम्रो पनि भन्छु, त्यो भएर भिडियो एन्डसम्म हेर्नुहोला। मैले अघि भने यो रिटर्न एकदमै राम्रो छ। यस्तो सेफ तपाईँको 500वटा कम्पनीहरू पाउन गाह्रो हुन्छ, प्लस डिभिडेन्ड पनिहरू पे गर्ने हुनाले यो फन्डहरू एकदमै राम्रो छ। एक्सपेन्स रेसियो हेर्नुभयो भने यो फन्डको भिओको 0.03% छ भनेदेखि यस्तै फन्डहरूको अरू कम्पनीले 0.78% लिन्छ भनिएको छ। यो फन्डको लो हुनाले तपाईँले नै धेरै पाउने हो, त्यही पैसा तपाईँको कम्पाउन्डिङ हुने हो र त्यही पैसा तपाईँको बढ्ने हो ओभर the long period. त्यो भएर पनि यो फन्ड राम्रो छ। यहाँ केही डेटाहरू देखाइएको छ, कम्पेयर गरिएको छ, जुन आफै तपाईँले हेर्न सक्नुहुन्छ, तर हामीलाई खासै यो इम्पोर्टेन्ट छैन। प्राइस हेर्नु भने फेरि त्यही प्राइस देखाइएको छ, फेरि यो प्राइसहरू देखाइएको छ यहाँ होइन, क्लोजिङ प्राइसहरू भनेर। 52 विक्सको डिफ्रेन्स पनि देखाइएको छ, 377 भन्छ। 52 विक्सको चेन्ज पनि देखाइएको छ, 33% बढेको छ 1 इयरमा, एकदमै राम्रो हो। र अहिले यो महँगो पनि भइसकेको छ लास्ट 1 इयरमा हेर्नुभयो भने। 50 डेज एभरेज भोल्युम भन्छ, तपाईँले आफै चेक गर्नुहोला यो। र फेरि यहाँ डिभिडेन्ड देखाएको छ 1.29% भनेर। यो हिस्टोरिकल प्राइसेस भन्छ, डिफ्रेन्ट टाइममा कसरी यो प्राइसहरू चेन्ज भएको थियो भनेर देखाइएको छ। 1 month, 3, 6, 1 year, 3 years, 5 years, 10 years यहाँ देखाइएको छ। तपाईँ आफै चेक गर्नुहोला, तर अघि हामीले यहाँ हेरिसक्यो यहाँ ग्राफमा तपाईँको कसरी यसले रिटर्न दिएको थियो भनेर। आखिर कुराहरू एउटै हो, यो तपाईँ आफै चेक गर्न सक्नुहुन्छ। फेरि अरू पनि तपाईँले प्राइस हेर्नु पऱ्यो भने यहाँ गएर तपाईँ चेक गर्न सक्नुहुन्छ। पोर्टफोलियो कम्पोजिसन भन्छ, फन्डामेन्टल्स, नम्बर अफ स्टक्स, भिओ भनेको यो फन्ड हो भनेदेखि जुन भिओले जसलाई फलो गर्छ त्यसलाई बेन्चमार्क भनेर यो S&P 500 index भनेको छ। मैले धेरैचोटि भनेको छु यो S&P 500लाई यसले फलो गर्छ भनेर। यहाँ नम्बर अफ स्टक्स देखाइएको छ, यहाँ एउटा स्टक्स धेरै छ तर यो एकदमै सानो छ, त्यो भएर यो खासै मतलब छैन। र बेन्चमार्क S&P 500मा तपाईँको 503वटा इन्डेक्स छ भनेर भनिएको छ। मार्केट क्याप यो मिडियन हो, 228 बिलियन देखाइएको छ दुइटैमै। अर्निङ ग्रोथ रेट पनि सेम छ, यो के रेसियोहरू छ, price to earning, price to book ratio भन्छ। रिटर्न अन इक्विटी देखाइएको छ भनेदेखि total fund net assets value भन्छ।
यहाँ यो 1.1 ट्रिलियन हो, यो बिलियन होइन ट्रिलियन हो, मिलियन पनि होइन, होइन ट्रिलियन। एकदमै ठुलो फन्ड छ। यो फन्ड ठुलो किन छ भनेदेखि मान्छेहरू एकचोटि इन्भेस्ट गरेपछि यसमा खासै पैसा निकाल्दैनन्, मान्छे सेफ कुराहरू खोज्छन् होइन। तपाईँ आज ट्रेडिङ गर्न सक्नुहुन्छ, भोलि ट्रेडिङ गर्न सक्नुहुन्छ, तपाईँले 3 महिनापछि पैसा लुज गर्नुभयो, 6 महिनापछि पैसा लुज गर्नुभएपछि तपाईँलाई पिस अफ माइन्ड चाहिने एउटा फन्डहरू चाहिन्छ, जुन यो फन्ड हो। त्यो कुरा बुझ्नु होला होइन। किन यति धेरै फन्ड छ होइन, अरू फन्डहरू किन यति धेरै छैन भनेदेखि मान्छे पैसा हाल्ने र निकाल्ने गर्छन्, त्यो भएर पनि त्यसमा पैसा धेरै अडिँदैन त्यो फन्डमा। तर यसमा तपाईँको मान्छेहरू एकदमै आनन्द खोज्छन्। एकचोटि इन्भेस्ट गरेपछि तपाईँले चुप लाएर बस्नुभयो भने यो फन्डले आफै ओभर the period राम्रो गर्दै जान्छ। मान्छे रिस्क लिन चाहँदैन, हेडेक लिन चाहँदैन। तपाईँ सर्टेन टाइम मात्र हेडेक लिन सक्नुहुन्छ जिन्दगीभर, अथवा तपाईँ 5 वर्ष 10 वर्ष हेडेक लिएर बस्न सक्नुहुन्न। तर यो फन्ड अझै लङ टर्मको लागि हो र मेबी यो फन्ड तपाईँको वर्ल्डको टप 3मा पर्छ होला यो फन्डको भ्यालु अनुसार। यो होल कम्पनीको भेनगार्डको फन्ड होइन कि यो एउटा फन्डको हो होइन। एउटा फन्डको 1.1 ट्रिलियन हुनु यो जोक होइन, एकदमै ठुलो फन्डको भ्यालु छ यो। अघि मैले भने यो फन्डमा मान्छेहरू एकचोटि इन्भेस्ट गरेपछि ढुक्क हुन चाहन्छ भनेर यहाँ टर्नओभर रेट हेर्नुभयो भने जम्मा 2% देखाइएको छ। यो भनेको एभ्री 100 जनाले इन्भेस्ट गर्यो भने कतिजनाले पैसा पुल ब्याक गर्छ भनेको, फेरि निकाल्छ भनेको। यसमा जम्मा एभरेजमा 2जनाले निकाल्छ होइन, एभ्री 100 जनाले इन्भेस्ट गर्यो भने। र मैले धेरैवटा फन्डहरू देखेको छ होइन, ठुलो फन्ड सानो फन्डहरू, तिनीहरूको टर्नओभर रेटहरू जुन मान्छेले इन्भेस्ट गरेर पैसा निकाल्ने यो 15%, तपाईँको 20 अल the way 30%हरू पनि छ टर्नओभर रेटहरू। मान्छे धेरै कुरा यो भन्न पनि चाहँदैन, किनभनेदेखि जान्ने मान्छेले बुझिहाल्छ यो टर्नओभर रेट धेरै भएको भनेको मान्छेहरूले यो फन्डमा एज अ टेस्ट मात्र गर्छन्, हाल्छन्, राम्रो भएन फेरि निकाल्छन्। तर यसमा मान्छेहरू खासै पैसा निकाल्दैनन् एकचोटि हालेपछि, त्यो भएर पनि यो फन्डको भ्यालु यति धेरै भएको हुन सक्छ। र यो दुईटा मध्ये बुझ्नुपर्ने कुरा के हो भनेदेखि यो किन देखाइएको छ भनेदेखि यो फन्डले, यो भिओले यो बेन्चमार्क फलो गर्छ, यो बेन्चमार्कसँग यो सेम हुनु राम्रो हो। यो धेरै फ्लक्चुएट छ अथवा धेरै डिफ्रेन्स छ भने त्यो राम्रो होइन। तर यहाँ हेर्नुभयो भने यो अलमोस्ट सेम छ होइन, यो सेम छ, त्यो भएर यो एकदमै राम्रो छ, प्लस हामीलाई ढुक्क पनि छ। इन्भेस्टमेन्ट स्टाइल भन्छ, यो लार्ज ब्लेन्ड हो। अहिले पनि हामीले हेऱ्यो यो इक्विटी लार्ज ब्लेन्डमा पर्दछ, यहाँ देखाइएको छ, किनभने यसको मार्केट क्याप एकदमै ठुलो छ, त्यो भएर पनि यो लार्ज ब्लेन्डमा पर्ने नै भयो र धेरैवटा कम्पनी भएको हुनाले ब्लेन्ड भनेर भनेको हो, ठुलो। अब वेटेड एक्सपोजर भनेको यो सेक्टर्स भनेको यहाँ सेक्टर्स भनेर देखाइएको छ, डिफ्रेन्ट सेक्टर्स देखाइएको छ। Communication, energy, finance, health care, industrials, IT, materials, real estate, utilities भन्छ। यो फन्ड, यो भिओ फेरि यो फन्ड हो भनेदेखि यो बेन्चमार्क होइन, बेन्चमार्कको यो फन्ड इन्डेक्स S&P 500 यहाँ लेखिएको पनि छ यो हो। र फेरि यो इक्वल छ, यो धेरै फेरि फ्लक्चुएट भएको राम्रो पनि होइन, तर यसमा इक्वल छ, त्यो भएर पनि एकदमै राम्रो छ यो। अब आइटीको अभियसली धेरै हुने भयो, किनभनेदेखि सबै ठुल्ठुलो कम्पनीहरू Nvidia, Microsoft, Apple, Google, Amazon, Tesla सबै जसो तपाईँको आइटीमा पर्दछ, त्यो भएर पनि आइटीको पर्सेन्टेज एकदमै धेरै छ। होल्डिङ डिटेल्सहरू लेखिएको छ, यहाँ टप 10 कम्पनीजहरू दिएको छ होइन, टप 10 कम्पनीजहरू दिएको छ यहाँ। र यो टिकर सिम्बल हो त्यो कम्पनीहरूको। होल्डिङ कम्पनीहरू कुन छ भनेदेखि तपाईँको माइक्रोसफ्ट छ, एप्पल छ, एनभिडिया छ, एमाजोन छ। अहिले एनभिडियाले जितिसकेको छ, यो मेबी अपडेट भएको छैन, मेबी एभ्री मन्थहरू यिनीहरूले अपडेट गर्छ। र फन्डको पर्सन देखाइएको छ होइन, पर्सेन्टेज यहाँ दिएको छ यही तपाईँको कम्पनीहरूको। यो नम्बर अफ सेयर यो वेटेड पर्सेन्टेज अनुसार हो भनेदेखि मार्केट क्याप पनि तपाईँको यो पर्सेन्टेज हो, यो वेटेड पर्सेन्टेज अथवा मार्केट भ्यालु यहाँ दिएको छ। यहाँ सबै छ, तपाईँको आफै चेक गर्न सक्नुहुन्छ तपाईँ। र तपाईँलाई 503 वटा कम्पनी, सबै कम्पनीहरू हेर्न मन लाग्यो भने यहाँ गएर तपाईँ हेर्न पनि सक्नुहुन्छ। टाइम लाग्छ तर तपाईँ आफै चेक गर्न सक्नुहुन्छ। डिस्ट्रिब्युसन भनेको यो डिभिडेन्ड हो, कहिले डिभिडेन्ड भन्छ, कहिले डिस्ट्रिब्युसन भन्छ, कहिले यिल्ड भन्छ। अघि हामीले हेऱ्यौँ भने यहाँ यिल्ड भनेर लेखेको छ होइन, 1.29%। अब यहाँ तपाईँलाई डिस्ट्रिब्युसन दिएको छ, त्यो तपाईँ कन्फ्युज नहुनु होला, तर कुरा एउटै हो। यसले क्वार्टरली गर्छ, मैले अघि भने क्वार्टरली डिस्ट्रिब्युट गर्छ यसले डिभिडेन्ड भनेर जुन यहाँ लेखिएको छ। अब यहाँ हेर्नुभयो भने 2023मा 4 टाइम्स तपाईँलाई डिभिडेन्ड पे गरेको छ, त्यो भएर पनि तपाईँलाई थाहा भयो कि यसले क्वार्टरली गर्छ भनेर, तर यहीँ लेखेको छ। र यसले कति गर्छ भनेर फेरि भन्नु परेन, 1.29% गर्छ, हामीले हेरिसक्यो। र तल आउनु भने खासै केही छैन, हामी अल the way माथि जाउँ। यसको फ्याक्ट सिट हेरौँ। फ्याक्ट सिट यसको यहाँ छ। धेरैजसो फन्ड म्यानेजरहरूतिर जानुभयो भने पर्सनल फन्ड म्यानेजरहरू हुन्छ जुन इन्डिपेन्डेन्ट ब्याङ्कहरूको होइन, तिनीहरूले तपाईँलाई यो फन्ड अथवा फ्याक्ट सिटै देखाउँछ। यिनीहरूले यो फन्डमा जानु र गएर हेर्नु भन्दैन, तपाईँलाई यो कुराहरू देखाउँछ। यो कुराहरूमा सेम छ होइन, यो पिडिएफ हो, यसलाई मैले ठुलो पारेँ। भेनगार्ड S&P 500 ETF VO भनेको छ, यो त्यही कुराहरू छ। बेन्चमार्क केमा गर्छ भनेर पनि फेरि त्यही S&P 500 index भनेर यहाँ लेखिएको छ। यहाँ हेर्नुभयो भने पनि त्यही छ, बेन्चमार्क यो फी हो 0.03, क्वार्टरली भनेको डिभिडेन्ड यहाँ लेखेको रहेछ, डिभिडेन्ड भनेर नभए डिस्ट्रिब्युसन भन्छ धेरै जसो, क्वार्टरली भनेको छ। यो फेरि फन्डको टोटल भ्यालु देखाएको छ, यहाँ 1.1 ट्रिलियन भनेको छ। इन्सेप्सन डेट फेरि 2010 भनिएको छ। टिकर सिम्बल यो भिओ, तपाईँले लेख्नु भएको छैन भने यो लेख्नु होला, यो तपाईँलाई एकदमै काम लाग्छ। र अरू यो रिटर्न फेरि अघि हामीले हेरिसक्यो, यो तपाईँले हेर्न जरुरी छैन अथवा हेर्नुभयो भने पनि सेम कुराहरू छ। लास्ट 10 इयर्समा, लास्ट 5 इयर्समा इन्सेप्सन डेटदेखि कति छ भनेर यहाँ देखाइएको छ। यहाँ फेरि भेनगार्डको केही डिटेल्सहरू छ, यो फी देखाइएको छ। यहाँ S&P 500 ETF भनेर यहाँ 0.03% जुन यो फन्डको भनेदेखि यसले अरूसँग कम्पेयर गरेको छ, अरूले धेरै लिन्छ भनेर यहाँ देखाइएको छ। अब यहाँ मार्केट सेक्टर अनुसार फेरि ब्रेकडाउन गरेको छ, हामीले हेरिसक्यो। यो ETF attributes भन्छ, फेरि नम्बर अफ स्टक्सहरू, मिडियन मार्केट क्याप, यो रेसियोहरू अघि पनि हामीले हेरिसक्यो, हामीलाई फेरि हेर्न यो जरुरी छैन। फेरि यहाँ सेक्टरहरू देखाइएको छ, त्यही कुराहरू हुन्छ मैले भने, यहाँ फेरि त्यही कुराहरू देखाइएको छ जुन तपाईँ आफैले चेक गर्न सक्नुहुन्छ। र अघि मैले लास्टमा भनेको थिएँ S&P 500मै किन इन्भेस्ट गर्ने होइन, यति धेरै फन्डहरू छ तपाईँको, मेबी 500,000 मेबी मिलियन्स फन्डहरू छ वर्ल्डमा, र तपाईँले जहाँ पनि इन्भेस्ट गर्न सक्नुहुन्छ, नेपालमै पनि पैसा पठाउन सक्नुहुन्छ होइन। किनभनेदेखि धेरै जसो मान्छेहरू नेपालमा जग्गा किन्नुहुन्छ अथवा नेपालमा स्टक्समा लगाउनुहुन्छ। यसमै किन इन्भेस्ट गर्ने भन्दाखेरि S&P 500 युएसको टप 500 पब्लिक कम्पनीहरू हो। मैले भने यसको रिटर्न एकदमै राम्रो छ होइन, यस्तो रिटर्न तपाईँले सधैँ पाइरहनुहुन्न यहाँ हेर्नुभयो भने। प्लस तपाईँको एउटा कम्पनी तलमाथि भयो अथवा दुई चारवटा कम्पनी तलमाथि भएर पनि तपाईँलाई खासै फरक पर्दैन, किनभनेदेखि तपाईँसँग 500वटा कम्पनी छ। कुनै एउटा सेक्टर ब्रस्ट भयो होइन, IT burst भयो 2000को जस्तो भनेदेखि IT bubble जस्तो, त्यही पनि तपाईँलाई खासै फरक पर्दैन। तपाईँले खालि होल्ड गर्नुभयो भने यसले राम्रो गर्दै जान्छ। तपाईँले यहाँ VOO भनेर गुगलमा हान्नुभयो भने यसको रिटर्न 5 इयर्सको यहाँ देखाएको छ। म्याक्स हेर्नुभयो भने पनि तपाईँले कुनै पनि टाइममा यहाँ इन्भेस्ट गर्नुभएको भए तपाईँको फन्डले राम्रो गर्दै जान्थ्यो होइन। तर तपाईँले डराएर यो टाइममा बेच्नुभयो, यो जुन डाउनफल भयो 2020मा, जुन पुल ब्याक भयो कोभिडले गर्दाखेरि, तपाईँले यहाँ डराएर इन्भेस्ट गरेको भए तपाईँले फेरि मार्केट मिस गर्नुहुन्थ्यो होइन। तपाईँलाई कतिखेर इन्भेस्ट गर्ने फेरि थाहा हुँदैन। एक त तपाईँले कम्पाउन्डिङ मिस गर्नुहुन्छ जुन एकदमै ठुलो अपर्च्युनिटी तपाईँले मिस गर्नु भइसक्यो, प्लस तपाईँले कतिखेर फेरि ब्याक टु the market जाने तपाईँलाई थाहा हुँदैन। यो 2022को पुल ब्याक हो, यतिखेर पनि तपाईँले डराएर निकाल्नुभयो भने तपाईँले फेरि मिस गर्नुहुन्थ्यो यो लामो गेन। अहिले हेर्नु भने लास्ट 2-3 मन्थ्समा यो स्टक्स एकदमै राम्रो गरेको छ ओभरअल युएस मार्केटहरू। प्लस युएसको स्टक्सहरू र कम्पनीहरू पनि एकदमै स्ट्रङ छ। टप 3 कम्पनीहरू माइक्रोसफ्ट, एप्पल, एनभिडियाहरू $3 ट्रिलियन कम्पनीमा छन् होइन। यिनीहरूले डिभिडेन्ड पनि पे गर्छ अलिअलि सबैले, जुन यहाँ पे पनि गर्छ भनेर देखाइएको छ। यिनीहरूको फीहरू लो छ होइन, जुन तपाईँले नै पाउनुहुन्छ इभेन्चुअली। यसले फेरि क्वार्टरली डिभिडेन्ड पे गर्छ जुन एनुअल भन्दा राम्रो हो, किनभनेदेखि तपाईँको पैसा अलिकता चाँडो भयो भने पैसा कम्पाउन्डिङ हुन्छ। प्लस S&P 500लाई एज अ युएसको इकोनोमी बेन्चमार्क पनि हेरिन्छ होइन। यो धेरै कुरा सुन्नुहुन्छ तपाईँले S&P 500को बारेमा, तपाईँले न्युजहरू फलो गर्नुभयो भने यो स्टक चाहिँ कसरी पर्फर्म गर्यो भनेर एकदमै मार्केटलाई वाच गरिन्छ यो S&P 500ले। र यही फन्ड किन भनेदेखि यसको फीहरू लो, डिभिडेन्ड पे गर्ने भएको हुनाले र यो तपाईँको प्यासिभ फन्ड भएको हुनाले यो फी लो भएको हो, त्यो भएर पनि यसमा इन्भेस्ट गर्नु सेफ, प्लस यसको रिटर्न राम्रो छ। रिस्क जहिले पनि हुन्छ। तपाईँको यहाँ हेर्नुभयो भने यो इन्स्योर छैन भनेर पनि भनेको छ होइन।
Not FDIC insured भन्छ, ब्याङ्क ग्यारेन्टीहरू हुँदैन इन्भेस्टमेन्टमा। तर तपाईँको ओभर the long period हेर्नुभयो भने यसले सधैँ राम्रो रिटर्न दिन्छ। र यो फन्ड तपाईँको 3 वर्ष 5 वर्षभन्दा पनि म तपाईँलाई 10 वर्ष 15 20 30 वर्ष इन्भेस्ट गर्न रिकमेन्ड गर्छु। किनभनेदेखि तपाईँले जति धेरै इन्भेस्ट गर्नुहुन्छ त्यति राम्रो यसले पर्फर्म गर्दै जान्छ, तपाईँले त्यसै नै डिभिडेन्ड पाउनुहुन्छ र तपाईँको पैसा त्यसरी नै कम्पाउन्डिङ हुन्छ, एकदमै एकदमै कम्पाउन्डिङ हुन्छ तपाईँले लङ रनमा हेर्नुभयो भने। र तपाईँले कुन अकाउन्टबाट गर्दा राम्रो भन्दाखेरि रिटायरमेन्ट अकाउन्ट जुन 401(k) भन्छ युएसमा हैन, 401(k) IRA 401(k) भन्छ, त्योबाट गर्दाखेरि एकदमै राम्रो। त्यो फिल भइसकेको छ भनेदेखि तपाईँले रोथ आइआरएबाट गर्नु राम्रो, तर सुरुमा तपाईँले 401(k) बाटै इन्भेस्ट गर्नु एकदमै राम्रो हुन्छ। अब कुन चाहिँ प्लेटफर्म युज गर्ने भनेर भन्नुहुन्छ भनेदेखि धेरैवटा प्लेटफर्म छ, तपाईँको विबुल छ, बेटरमेन्ट भन्ने छ, रबिनहुड छ, भेनगार्डको आफ्नै पनि छ। यदि तपाईँ युएसमै हुनुहुन्छ, तपाईँ लिगली बसिरहनु भएको छ भनेदेखि तपाईँले भेनगार्डमै अकाउन्ट खोल्न सक्नुहुन्छ। तपाईँले भेनगार्डबाटै इन्भेस्ट गर्नु एकदमै राम्रो हुन्छ, किनभनेदेखि त्यसबाट तपाईँको फी लिँदैन। मलाई लाग्छ मैले सबै कुराहरू तपाईँलाई डिटेलमा भने, स्टेप बाई स्टेप यो फन्डको बारेमा कसरी इन्भेस्ट गर्ने, किन गर्ने र कुन अकाउन्टबाट गर्ने भनेर पनि भने। स्टिल तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला, म त्यसको रिप्लाई दिनेछु। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो इन्भेस्टमेन्टबाट। र I wish all the best, best of the best. Thank you so much. Thank you.